यो एकमात्र नेपालको एकमात्र अन्तर्राष्ट्रिय मुद्दा 85 करोड लागेर 87 काठमाडौँमा भागेर आएको यो मुद्दा बहुत चर्चित थियो। नेपालमा आजसम्म त्यही एउटा मात्र अन्तर्राष्ट्रिय मुद्दा हो, कहिले कहिले भएको थिएन, पछि पनि हुने अवस्थाको देखिन। अहिले झन् पुलिसले पुलिस ह्यान्डओभर गर्ने त्यस्तो चलन आएको रहेछ भनेपछि यो अन्तर्राष्ट्रिय मुद्दा अहिले चल्ने अवस्था मैले देखिनँ अहिलेको अवस्थामा। यो पनि मैले कसरी बयान दिनुपर्छ त्यो सबै समेटेर विद्यार्थीहरूको कुरा सुने, प्रोफेसरको पनि कुरा मलाई सुनायो। केवल तपाईँसित गल्ती गर्दा तपाईँको मेमोरीलाई कभर गरेर भए पनि लेखिदिनुहोस्, विद्यार्थीहरूको लागि काम लाग्छ, कहीँ रेकर्ड भेटिएन भनेर मैले प्रयास गरेन। हुनुभयो भन्दा पनि अझ राम्रो बयान गर्दा कस्तो रूपले त्यो न्यायाधीश बस्नुपर्छ, कसरी कानुनको अध्ययन गर्नुपर्छ, सब कुराको व्याख्या गरेर मैले त्यहाँ उपस्थित विद्यार्थीहरू सजिलो परोस् भनेर लेख्ने त्यो पनि यही किताबमा समाज दिएँ। त्यो मैले पहिले 72 सालमा निकाल्न खोजेको, कसैले पनि ध्यान लगाउनु पऱ्यो। सुब्बाको सुब्बा हेर्न लाग्दा बडा दुःख हुँदो म हिँड्न नसक्ने भएर गएँ। पछि यो जीवन भाइ आउनुभयो, मलाई मद्दत गर्नुभयो। यही किताबमा समाजहरू एउटा महत्त्व हुन्छ, यसको कानुनको सौदा पनि यसैमा दिन्छु भनेर गर्नुभयो। यस्तो नीतिको यो पनि यसैमा समावेश गरेको छ। त्यो कुन अवस्थामा जुन चाहिँ आइपुग्यो, जयप्रकाश नारायण आफैले मार्का मिलेर गर्ने पोखरीमा पत्तामा ठुलो जनसभा गरेको उसको गर्दनमा चाहिँ आफ्नो गर्दन मिलाएर पठाएको थियो। त्यसै मैले बताउनु पर्दोस्, नेपालको अवस्था के थियो, मान्छे मार्ने पैसा लगाउने यही अवस्था चलिरहेको बेलामा वीपी-गणेशमान नेपालमा आएको थियो। त्यही मुद्दा मलाई घुमाएर ओरेर गाउँमा बसेर कुरै मलाई फसाएर ल्याएको थियो। सब मानिसहरू पछाडि फर्के, कोही अगाडि थिएन। अब मलाई फेरि यिनीहरूका षड्यन्त्र माफिया गिरोहहरू, यो पञ्चायती माफिया गिरोहहरूको जन्म भइसकेको थियो। पञ्चायती गिरोह पञ्चायती माफिया गिरोहकै जन्म भइसकेको थियो। यिनीहरूका षड्यन्त्र के थियो, जसरी भए पनि जनकमानलाई धम्क्याउ, त्यो जागिरदार भनेर सम्झिएको रहेछ। तर म कुन संस्थाबाट कसरी म हुर्केको भन्ने त्यो माफिया त्यो भगवान दरबारमा भाँडा मलाई थाहा भएन। मलाई धम्काउनु खोज्यो, षड्यन्त्र मलाई राजा कहाँ ज्यान छैन, फैसला हुनुभन्दा अगाडि फैसला कसरी मैले गर्ने जानेको छैन। मैले बस सुन्नुपर्छ, बस सुन्दा फैसला के हुन्छ कसो हुन्छ तब थाहा हुन्छ। अनि मैले अध्ययन उसले अन्तर्राष्ट्रिय कानुन लगाएर सिकेको बाफरे माफिया गिरोह पञ्चायती माफिया गिरोहका अध्यक्ष बार रञ्जन राज खनाल त्यति बेलाको प्रमुख सचिवहरू, उहाँले मलाई निर्देशन दिएको, कानुनको निर्देशन, अन्तर्राष्ट्रिय कानुन लगाउने, कसरी लगाउने त्यो मलाई थाहा छैन भने दाबीमा छैन, दाबीमा लगाएको कानुनहरू अन्तर्राष्ट्रिय कानुन पढेर लगाउनलाई जानेको छैन, त्यो उनीहरू सुनेर बसिरहेको छ भनेर होइन तपाईँ दुई कुरा बाबा कुरा गरेर भन्नुभयो। हो मिठा खबरहरू सम्झेर गरेको ठिक छ, मुद्दामा हेर्दै गरेर जस्तो फैसला हुन्छ यस्तै हुन्छ भन्ने राजाले व्यवहार गर्ने कुरा पनि मैले सिल लगाएर भनेको थिएँ, त्यो कुरा जानै किताबमा लेखिदिएको थिएँ। यसै गरी राजा विवाह गर्ने त्यो कानुन जान्ने मान्छे होइन, केही होइन, बेकारको लामो कुरा किन गऱ्यो भनेर उ गर्ने यो सबै कुराहरू त्यसमा विस्तृत रूपमा ठिकै कारणले मैले दिएको छु। अब मलाई अझ यो किताब मैले मेरो प्रधान न्यायाधीश मेघबहादुर खत्रीजीको जीवन जीवित अवस्थामै निकाल्न मैले खोजेको थिएँ। यो भाइले पनि भरे फुर्सद पाउँथे, कहिले जर्मनी जाने, कहिले नर्वे जाने, घरि पनि ढिला हुनुभएको हो, भन्दा भन्दा कराइएको अहिले अहिले आफ्नै जीवन मैले अन्तिम अवस्थामा आइपुगिसक्यो भाइ, यो ढिला नगर भनेर कराए कोसिस बल्ल निस्किएको।
प्रचारै भयो, आफ्नो धर्मको प्रभाव भयो, गणतन्त्रको प्रथम निर्वाचन बियर विद्यासँग वार्तालाप लगाइदिनु हाम्रो पुरानो मित्र पत्रकार उहाँले नै मेरो पहिलो त अन्तर्वार्ता दिने व्यक्ति उहाँले हुनुहुन्थ्यो। यसपछि अरू पत्रकारहरू भइरहे। त्यसैले अब यो भाइले मेडल नगरेको मैले निस्कने थिएन। यो भाइले मैले मेरो आफ्नै इच्छाले एउटा गोल्ड मेडल सर पनि उहाँको कलम बहुत मिठो मैले पाएँ र लेख्नु भयो, किताबको तयार भयो, सब मेडल गरेको हो, यही बारे हो। खुसी लागेको मेरो मन खुसीले मेरो मनमा आएर मैले मिनिएचर साइजमा सानो बनाइदिनुहोस् भनेको कोटमा धन्याले गरेर धेरै कुरा गर्न सकिनँ।